कानुनमा ठुला साना भन्ने हुँदैन प्रभु। मिडियाका साथीहरूले के बुझिदिनु पर्यो भने कानुनमा र यो अहिले काठमाडौँ महानगरपालिकाले महानगर प्रहरी बलको जुन चिफ साहबले दिएको आदेश र मेयर साहबको आदेशले हामी यो ठुलो सानो हामीलाई त्यसमा छुट्याउन हामीलाई अधिकार छैन। हामी सबैलाई बराबर, म पनि बराबर, मभन्दा मुनिको मैले अराउने केटा पनि बराबरै।
उहाँको जाने घरको, उहाँको घर जाने बाटै बन्द गरिदिइसकेपछि कसरी जानुहुन्छ त उहाँ? अब अलि मानवीय हिसाबले त अलिकति यो कठोर निर्णय भएन र?
होइन, उहाँहरूले त्यो हिजो कसरी ल्याउनु भयो भन्ने कुरो रहेन कि अब म त्यो बाटो चाहिँ कसरी मेरो करिडोर खोलेर म सबैलाई पब्लिक वे बनाउने, यताको जस्तै वे बनाउने भन्ने त उहाँहरूले जान्न पऱ्यो नि त, अब सिक्न पऱ्यो नि त। अब यो पुल त अब छोड्दैन होला महानगरले, भोलि ब्रेकर लिएर आयो भने हान्छ भनेपछि त्यो उहाँहरूले अल्टरनेट उपाय त सोच्न पऱ्यो, 13वटालाई गुहार्न पऱ्यो, भन्न पऱ्यो, हामी 14को जस्तै करिडोर खोलौँ, हामी नै प्रयत्न गरौँ भन्न पर्ला नि त।
हजुर हजुर हजुर। महानगर प्रहरीको स्पिड भनेपछि अब फेरि एक्सनमा आएको,
यहाँ घट्ने भन्ने छैन, बढ्ने हो, यहाँ ढुक्क हुनु।
बढेर अगाडि आएको।
नगरपालिका एउटा नियम हुन्छ, कुनै बिचबाट आएर भड्काउनु त होइन, मेरो आफ्नो धारणा है। मेरो घर पर्छ भड्काउनुहोस् त्यो आफ्नो, तर बिचबाट आएर होइन कि उता छेउबाट गर्नुहोस् कि उता छेउबाट गर्नुहोस् कि बिचबाट आएर गर्दाखेरि हामीलाई चित्त नबुझेको कुरा मात्र गरिरहेको छु कि तपाईँलाई
ठिक छ, अब आज नभए पनि भोलि महानगरपालिकाले यो भत्काउनु त भत्काइहाल्छ, त्यसपछि तपाईँ चाहिँ के गर्नुहुन्छ?
होइन। अब म चुप लाएर बस्ने, अब त्यहाँ जान त सकिन्न, हजुरको बाटो छैन।
बाटो त छैन होला फेरि,
अब हामी कोरिडोरको लागि प्रयास गर्नेछौँ एउटा हिसाबमा।
नत्र यो बाटो, यो पुल भत्काएपछि तपाईँको घरमा जाने कुनै बाटै हुँदैन, सानो हिँड्ने बाटो त होला एउटै,
बाटै छैन हजुर, कुनै हिँड्ने बाटो पनि छैन, केही पनि छैन। अब यो बन्द गर्ने चुप लाएर बस्ने हो, यो तपाईँको बन्द गरेर बस्ने, अरू त उपाय छैन।
घरभित्रै बस्ने,
अब जाने बाटो नभएपछि त कहाँबाट जाने?
अब बाटो भए ठाउँमा सार्नु पऱ्यो होला होइन?
सार्नु पऱ्यो, अब जे गर्नु पऱ्यो त्यो बन्द खाली जग्गा चाहिँ खाली राख्नु पर्ने भयो।
यो चाहिँ अब देखिहाल्नुभयो, एकतिर करिडोर छ, एकतिर करिडोर छैन, खोलाको करिडोर छैन। र करिडोर नभएर उहाँहरूले अहिले आफ्नो मोनोपली क्या कति टाढा कुन सार्वजनिक एक्जिट बाटोलाई पुल हुनसक्छ भन्ने पनि नभइकन घर घरमा व्यक्तिगत पुल हाल्नु भएको छ। यसको निवेदन पनि आएको कारणले हामीले अहिले यो सेम्बोलिक मान्नु यसलाई, हाम्रो ब्रेकर नभइकन काम नगर्ने भएर आज हामी फर्किन्छौँ। उहाँहरू आफूले गर्ने भोलि पर्सि उहाँहरूले गर्नुभयो भने त त्यो पनि त्यसको लागि पनि सेम्बोलिक हो भन्ने जान्छ।
भनेको यहाँदेखि तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ? कालीमाटी आसपास, सोल्टी मोड आसपासमा निकै डुबान हुन्छ नि, जुन खोला होइन, जुन होटल याकेन अथवा कि त्यहाँनिर
त्यहाँको मनमती खोलाको हामीले अस्ति नै भत्काइसक्यौँ, त्यहाँ अहिले छैन, त्यहाँ ओपनै छ। र यो अहिले सोल्टी मोडसम्म 7वटा पुलहरू छन्, त्यो मध्ये कतिपय सार्वजनिक पुलहरू छन् र एक्जिट बाटा भएका पुलहरू छन् र कतिपय चाहिँ व्यक्तिगत पुलहरू छन्, जो कि उहाँहरूको इन्ट्रेस्टले आफ्नोतिर करिडोर खोल्न नपर्ने अर्काको साइडबाट आएको बाटोलाई प्रयोग गरेर उहाँहरूले खोलेको करिडोर माथिको पुल चाहिँ अहिले भत्काउने योजना हो।
डुबान समाधान हुन्छ यसले कि के हुन्छ?
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14ले अहिले यो रिटेनिङ वाल लगाइरहेको देख्नु भएको छ। यहाँ केही दिन अगाडिको बर्सातको पानीले पनि यहाँ हामीले धेरै दिन प्रयास गऱ्यौँ मेसिनसहितको यहाँको लेदो सोर्नलाई, यो ओभरफ्लो भएर आएको यहाँबाट फर्किएको पानीले यो सबै हिलाम्मे थियो, बाटो कहीँ चल्नेवाला थिएन। एक त करिडोरको वान वे बाटो, त्यही पनि हिलाम्मे भएपछि त अब त्यसको सोल्युसन त निकाल्नु पऱ्यो। यही ब्रिजको कारण हो, यो ब्रिजले आएको भेल जति फर्काइदियो र त्यहाँबाट ओभरफ्लो भएर सडकमा आयो भनेपछि यो ब्रिज त तोड्न आवश्यक छ।
महानगरभित्र अन्य ठाउँमा पनि डुबान हुन्छ, त्यहाँ चाहिँ महानगरपालिका प्रहरी बलले के गर्दैछ?
महानगर प्रहरी बलले गरिरहेछ, जहाँ जहाँ डुबानका सम्भावनाहरू छन् र विगतका दिनहरूले पनि हामीलाई देखाइसकेको छ कहाँनिर बढी डुबान हुन्छ भन्ने हिसाबले यो अहिले हाम्रो महानगर प्रहरी बलमा एउटा विपद रेस्क्यु टिम पनि तयार भइसकेको छ र हामीले त्यसलाई पहिचान गरेर हामी एकदम पूर्व तयारीमा छौँ।
हस्, धन्यवाद sir.
Thank you. हजुर, प्रकाश पण्डित।
अब यो उतापट्टिको वारिपट्टि त यता करिडोर खोल्यो, उतापट्टि खोल्ने प्रक्रिया छ कि के छ?
साथीहरू
अब उहाँहरूले पुलै नभएपछि, उहाँ जाने ठाउँ नै नभएपछि त खोल्न बाध्य त उहाँहरूलाई होला नि त। उहाँहरू हिँड्ने बाटो हो, उहाँहरू हिँड्ने बाटो अहिले उहाँहरूले प्रयोग गरेको अर्को पारिपट्टिको बाटोबाट प्रयोग गरेर ब्रिज हाल्दै हुनुहुन्थ्यो भनेपछि अब उहाँहरूले त त्यो करिडोर त आफ्नो लागि पनि त खोल्न पर्ला नि त, पब्लिकको लागि भन्दा नि आफैलाई बाटो नभएपछि त आफ्नै लागि पनि खोल्न पर्ला नि।
पानी खाऊ न पानी।
हजुर, अब ठुला ठुला स्कुल, अब ठुला ठुला मान्छेको घरहरू छ, उहाँहरूलाई नि जाने बाटै बन्द गरिदिएपछि।
यहाँ यो।
निजी पुल योभन्दा माथि नितान्त 13 वडामा मात्रै पर्ने दुईवटा छ, यहाँ यो 3वटा छ यहाँ चाहिँ। त्यसपछि यो रोड पारिपट्टि पनि अर्को छ, यो चाहिँ भर्खरै जानकारीमा आयो, त्यो सुटुक्क बनाइसकेका रहेछन्, भर्खर जानकारीमा आएको छ। करिब करिब 5वटा पुल चाहिँ यहाँ छन्।
अब काठमाडौँ महानगरको टोली आएछ होइन, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हजुर, काठमाडौँ महानगरपालिकाले गरिरहेको अहिलेसम्म अन्त देखेको काम पनि राम्रो छ र यहाँ गरेको काम पनि राम्रो छ र राम्रैको लागि गरिराखेका छन्। उनीहरूले पनि त्यत्तिकै हजातालमा कसैले व्यक्तिगत निवेदन हालेकै भरमा गरेका छैनन्, सबै सुझबुझका साथ गरेका छन् र उत्कृष्ट छ। यसको लागि म व्यक्तिगत रूपमा पनि धन्यवाद भन्न चाहन्छु, महानगरलाई धन्यवाद भन्न चाहन्छु, किन सबै जनतालाई समान रूपले हेरेर सबैको लागि उसले काम गरिरहेछ, त्यस कारणले धन्यवाद भन्न चाहन्छु महानगर टिमलाई।
महानगरलाई धन्यवाद भन्नुहुन्छ। हजुर, अब अर्को पटक डुबान हुने सम्भावना कतिको देख्नुभएको छ?
यो पुलहरू व्यवस्थापन गर्यो महानगरले भने डुबान हुने सम्भावना चाहिँ मैले एकदमै कम देखेको छु, किनभने यहाँ वाल पनि उठाइदिइराखेको छ उसले, वाल पनि नयाँ ढङ्गबाट पहिलाभन्दा राम्रो ढङ्गले वाल उठाएको छ। हाम्रो यो चाहिँ 14 नम्बर वडा प्रतिनिधिहरू पनि यहाँ खटिराख्नु भएको छ, उहाँ आएर हेरिराख्नु भएको छ, मोनिटरिङ गरिराख्नु भएको छ। त्यस कारणले पनि पहिला जस्तो डुबान हुँदैन भन्नेमा विश्वास छ मलाई।
सबै सामानहरू हेर्नु, चामल सामल भाँडाकुँडा ओढ्ने ओछ्याउने सबै डुब्दाखेरि कुन हालत होला होइन?
यो ठिक छ त्यसो भए, डोजर चलाएको ठिकै छ।
डोजर चलाएको त ठिकै हो, सबैको बासिन्दाको लागि चाहिँ, बालमा बस्नेको लागि पनि हो। तर हामी त माथि बस्छौँ, बालमा बस्नेको बिजोग भयो नि त। अब अस्ति आउँदाखेरि मै कहाँ तल फ्लाइटमा सबै गयो। अहिले मैसले बोलाउन आउँदाखेरि मान्छे आउँछ भने बोलाउन आउँदाखेरि म त रङ लगाइरहेको, एकजना मान्छेलाई रङ लगाएको, अनि 12 बजे आउनुपर्छ भने त्यहाँ रङ लगाएको छोडेर दौडेर आएको, कोठा खाली भएर।
ए ए
अस्ति आज झऱ्यो, बोटी पनि झ्याप्प गयो, मिसिन लाएर पानी फाल्न पनि मिलेन। मङ्गालमा एकजना लिँदै गऱ्यो, मैले त्यो गेटमा फाल्दै गरेँ फाल्दै गरेँ, गर्दा गर्दा जिउ दुखेको त कुरै नभन्नुहोस्, हात दुखेको कुरै नभन्नुहोस्।
यो चाहिँ नि अवैध रूपले चाहिँ नि पुलहरू चाहिँ नि आफ्नो निजी प्रयोजनको लागि चाहिँ नि उहाँहरूले राख्नु भएको छ। त्यही भत्काउने सिलसिलामा चाहिँ नि डोजर चलिरहेको छ।
हजुर, भनेको बाढीमा बर्खामा डिस्टर्ब भयो कि किन?
हजुर, अस्ति न असोज 10 र 11 गते बाढी जाँदाखेरि पनि यस्तै निजी पुलहरूले गर्दाखेरि चाहिँ नि यहाँ व्यक्ति व्यक्तिको चाहिँ नि निजी घरहरूमा चाहिँ नि बाढी छिर्ने चाहिँ नि भएको छ। यो वर्षमा त मेरो विचारमा 3-4 चोटि चाहिँ छिरिसकेको छ बाढी। अनि अब पानीको ओभरफ्लो हो नि, पानी सँगसँगै बगेर अनि फोहोरहरू भयो, रुखको हाँगाहरू भयो, सबै त्यसले चाहिँ नि पानीलाई ब्लक गरेर सबै यता हाम्रो चाहिँ 14 नम्बरमा पुरा डुबान पर्ने भएर चाहिँ नि आज यो
अब सबै पुलहरू रिमुभ गर्दै हुनुहुन्छ कि दुई चारवटा मात्रै के हो खास
होइन, यो माथि भएको सबै पुलहरू निजी पुलहरू आफ्नो प्रयोजनको लागि प्रयोग गर्ने पुलहरू हामी हटाउने कार्यहरूमा लागिरहेको छ।
हटाउने हो? हजुर, डुबान समाधानको लागि के गर्दै हुनुहुन्छ खोलामा तपाईँहरूले अहिले?
अब अस्ति नै भर्खर हामीले चाहिँ नि सरसफाइको पनि गरेका छौँ र अर्को कुरो महानगरबाट पनि पठाएर चाहिँ सफाइको काम पनि भएको छ।
हस्, जाउँ तल गरौँ, के ठिक छ, जाउँ। नमस्ते हजुर, नाम सर?
नमस्ते, मेरो अच्युत सापकोटा 14 नम्बर वडा सदस्य।
हजुर, यो पुल हटाइसकेपछि चाहिँ डुबान हुँदैन यहाँ?
अब रिसेन्टली भन्नुपर्दाखेरि आजभन्दा दुई हप्ता अगाडि पनि यो रातिको 2 बजे कि 1-1:30 बजे आएको पानीले पनि त्यहाँ माथि ब्लकेट भएर छिरेको देखियो। अनि त्यसपछि चाहिँ हामीले यो कारणले नै हुनपर्छ, यो कारणले नै होला भन्ने हामीले अनुमान गऱ्यौँ र यहाँ पब्लिकहरूलाई पनि सोधेर त्यही कारणले नै हामीले यो पुल हटाउँदाखेरि राम्रो होला जस्तो देखियो।
कतिवटा पुल हटाउँदै हुनुहुन्छ?
अब रिसेन्टली मेरो हिसाबले यो 4-5वटा कतिवटा छ, 4वटा जति पर्छ कि जस्तो लाग्छ।
त्यसपछि डुबान ओभरफ्लो हुँदैन भन्ने छ कि अथवा खोलालाई अझै गहिराउने योजनाहरू के छ सर?
अब गहिर्याउने भन्दा पनि अहिले हामीले रिसेन्टली केही समय अगाडि खोला सफा पनि गराएका छौँ र सतर्क रहनलाई र 14 नम्बर वडाकोबाट हामीले वडा कार्यालयबाट पनि यो डुबानको लागि हामीले चाहिने सामानहरू खरिद गरेर प्रहरीहरूमा पनि हामीले अस्ति रिसेन्टली बुझाइसकेका छौँ। अब तयारी हालतमा हामी यो डुबानको लागि तयारी अवस्थामा पनि हामी पुगेका छौँ।
यो वाल लगाउने काम हामी देखिरहेका छौँ, कस्तो खालको योजना हो यो चाहिँ?
यो भन्नु यो हाम्रो 14 नम्बर वडा कार्यालयकै मातहतमा निर्माण भएको वाल हो। अब यो वाल लगाउँदाखेरि चाहिँ अलि बाढी नपस्ला कि, बाढीले धेरै बिगार नगर्ला कि भन्ने
कहाँसम्म लाउँदै हुनुहुन्छ वाल?
अब यो हाम्रो डुबान नहोला भन्ने हामीले चाहिँ सोचेका छौँ।
यसपालि डुबान समाधान हुन्छ त्यसो भए?
अब हेरौँ के हुन्छ, प्रकृतिको कुरा हामीले त्यो त भन्न सक्दैनौँ। अब वाल लगाउनेमा चाहिँ धेरै त छैन, 51 घनमिटरको कति मात्र परेको छ। अब हेर्दा के हुन्छ। हस्,
यो वाल समाधान जुन योजना सम्पन्न भएपछि यस वर्ष डुबान समाधानको लागि अरू के गर्दै हुनुहुन्छ यहाँहरूले?
अब पहिला यो वाल लगाएर हेरौँ, यसपालि डुबान कतिको हुन्छ त्यो सबै हेरौँ, भए मिलेसम्म अनि अर्को योजनामा पारेर वालले गर्दा यो बच्छ डुबान भनेदेखि अब वालतिर पनि लाग्नु पर्ला।
हस्, thank you sir.
Sir, एउटा प्रश्न
धन्यवाद।
Prakash sir.
तपाईँलाई, यो खासमा यो पुलहरू धेरै पुलहरू पनि यहाँ देखिए, यो पुल बनाएको चाहिँ कसले? उनीहरूले नै बनायो कि या वडाले बनाएको?
होइन, यसमा डेफिनेटली वडाले बनाएको कुनै पनि पुल होइन।
वडाको बजेट छ भनेर भन्दै हुनुहुन्छ नि त।
यो 14 नम्बर वडा कार्यालयसँग कुनै हामीले पर्मिसन पनि दिएको छैन र वडा कार्यालयले बनाएको पनि होइन, उहाँहरूले आफैले निजी बनाउनु भएको।